ImageKhabar.com.
किसानले हरियोपत्ती टिप्ने, मलजल र छाँटकाँट जस्ता बगान व्यवस्थापनका काम गर्न छाडेपछि केही वर्ष अघिसम्म मनै लोभ्याउने चियाका बुट्टा अहिले भने झाडीमा परिणत हुँदै गएका छन्। धनकुटाको हिले, पाखरीबास, मूर्तिढुङ्गा, भिरगाउँ र परेवादिन लगायतका धेरै स्थानको चियाको अवस्था अहिले उस्तै छ। न्यून मूल्यमा हरियोपत्ती बेच्न बाध्य हुनु, श्रमिक अभाव र चियामा बैंकहरूको शून्य लगानीले किसानहरू चिया खेतीबाट टाढिन थालेको स्थानीय कृषक गोविन्द थापा बताउनुहुन्छ।
हामीलाई समस्या चाहिँ के आएको छ भने न कम्पनीहरूले चाहिँ चिया टिपेर लाने, न हाम्रा साना मिनी प्रशोधनहरूले चाहिँ गरिरहेको पनि अलिक क्षमता बढाउन सकेको छैन। त्यो भइरहेको उत्पादन भइरहेको चिज पनि सही बजारसम्म चाहिँ हामीले राम्रो मूल्यमा बिक्री गर्न नसकेको कारणले पनि यस्ता समस्याहरू चाहिँ यहाँ खड्किरहेको छ।
धनकुटामा करिब 19,000 रोपनी क्षेत्रफलमा चिया खेती गरिएको भए पनि एक दशक यता थप खेती विस्तार हुन सकेको छैन। वर्षेनी चियाका लाखौं बिरुवा वितरण गर्दै आएको हिले स्थित चिया विस्तार आयोजनामा हाल कृषकहरू बिरुवा लिने आउन छोडेका छन्। आफूले प्राविधिक लगायतका सेवा प्रदान गर्दै आए पनि लागत अनुसारको चियापत्तीले मूल्य नपाउँदा कृषक हतोत्साहित भएको चिया विस्तार आयोजना धनकुटाका प्रमुख रामइकबाल यादव बताउनुहुन्छ।
समय समयमा हामी चाहिँ यहाँबाट प्राविधिक सेवा चाहिँ किसानलाई माग गरे अनुसार हामी दिने गरेका छौँ। अनि फिल्डमा गएर पनि हाम्रो प्राविधिकहरू हामी पनि आफै पनि गएर किसानहरूको बगानमा गएर अनुगमन निरीक्षण गरेर उहाँहरूको जे के समस्या छ त्यो चाहिँ हामी चाहिँ उहाँहरूलाई प्राविधिक सेवा हामी यहाँबाट दिने गरेका छौँ। मेन जनशक्तिको अभाव छ, पत्ती टिप्ने मान्छे पाउँदैन। त्यसपछि तपाईँको हरियोपत्तीको जुन मूल्य पाउनु पर्ने हो किसानले, त्यो मूल्य पनि पाइराखेको छैन किसानहरूले, एकदम न्यून मूल्य छ किसानको।
चिया खेतीलाई व्यवस्थित गर्दै उत्पादन, गुणस्तर र निर्यात बढाउने उद्देश्यसहित राष्ट्रिय चिया नीति 2057 जारी भएको 2 दशक बित्न लाग्दा पनि कार्यान्वयनमा आउन सकेको छैन। नीति जारी भए उत्पादन बढ्नुका साथै कामदार, मूल्य, बजार लगायतका समस्याको समेत अन्त्य हुने थियो। चिया उत्पादनलाई स्थायित्व दिन विभिन्न सहकारी समेत खोलिएका छन्। त्यसैले केही हदसम्म चिया उत्पादक कृषकलाई राहत पुगेको चिया उत्पादन जिल्ला कृषक सहकारी संघका अध्यक्ष इन्द्र सारू मगर बताउनुहुन्छ।
किसानहरूको जुन एउटा संस्थागत हिसाबले सानो सानो प्रशोधनशाला केन्द्रहरू चाहिँ निर्माण भइरहेको अवस्था छ र यदि त्यस्तो खालको फ्याक्ट्रीमै हरियो चियापत्ती गए तापनि एउटा सामूहिक रूपमा कलेक्सन सेन्टरहरू स्थापना गरेर त्यसको समस्या चाहिँ अलिकति थोरै मात्रामा भन्दा पनि हामीले समाधानको बाटोमा अहिले गइरहेका छौँ।
निराश भएका किसान र उत्पादकलाई चिया खेतीमा प्रेरित गर्न राष्ट्रिय चिया नीतिले अवलम्बन गरेको न्यूनतम ब्याजदरमा ऋण प्रवाह, बजार तथा व्यापार प्रवर्धन, जनशक्ति र उद्योग विकासका साथै अव्यवहारिक कानुनी संरचनामा सुधार गर्ने जस्ता कुरालाई अविलम्ब कार्यान्वयनमा ल्याउन आवश्यक छ। इमेज समाचारका लागि कविराज घिमिरे, धनकुटा।
For more news and updates, subscribe, like and follow.